आज मिति 2082 साल पौष महिनाको 25 गते शुक्रबार, तदनुसार जनवरी 9 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथ च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 25 गते शुक्रबार, तदनुसार जनवरी 9 तारिक 2026। आज विशेष पर्वको कुरा गर्दा कुनै पनि पर्व दिवस परेको छैन र शुभ साइत पनि रहेको छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो। पौष महिना चल्दैछ भने मार्ग कृष्ण पक्षको षष्ठी तिथि 9 घडी 15 पला बिहान 10 बजेर 40 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र रहेको छ 26 घडी 0 पलाको, जो बेलुका 5 बजेर 22 मिनटसम्म रहनेछ र तत्पश्चात हस्त नक्षत्र प्रारम्भ हुनेछ। शोभन योग रहेको छ 34 घडी 30 पलाको भने भद्रा रहेको छ 39 घडी 59 पलाको, दिउँसो 10 बजेर 40 मिनटदेखि बेलुका 10 बजेर 57 मिनटसम्म रहनेछ र तत्पश्चात भने बवकरण प्रारम्भ हुनेछ। सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म चरबेलाको समय रहनेछ भने बिहानको 8 बजेर 16 मिनटदेखि 9 बजेर 34 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 34 मिनटदेखि 10 बजेर 52 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 52 मिनटदेखि 12 बजेर 11 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 11 मिनटदेखि 1 बजेर 29 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 29 मिनटदेखि 2 बजेर 47 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 47 मिनटदेखि 4 बजेर 5 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 5 मिनटदेखि साँझको 5 बजेर 24 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले मेष राशिबाट राशिफल प्रारम्भ गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा कन्या राशिमा रहेकाले तपाईँको ध्यान काम, सेवा र व्यवस्थापनतर्फ केन्द्रित हुन सक्छ। आज दैनिक कार्यमा राम्रो प्रगति भए तापनि सानो त्रुटिले भने तपाईँलाई ठुलो असर पार्न सक्ने सम्भावना देखिएको छ। त्यसैले सावधानी आवश्यक छ। आज सूर्य धनु राशिमा भएकाले ज्ञान, धर्म र दीर्घ लक्ष्यप्रति सोच बढेर जाने देखिएको छ। आर्थिक पक्ष सामान्य रहला, तर अनावश्यक खर्चबाट बच्नु आज तपाईँको लागि बुद्धिमानी हुनेछ। धैर्यले चालिएको कदम हतारका 100 कदमभन्दा धैर्यले चालिएको एक कदम नै मजबुत हुँदछ, बलियो हुँदछ। तसर्थ धीर भएर अगाडि बढ्नु आज राम्रो हुनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनशीलता र बौद्धिक क्षमताको राम्रो प्रयोग हुने दिन हो। आज तपाईँको सन्तान, शिक्षा वा कलासँग कला सङ्गीतसँग सम्बन्धित विषयमा प्रगति पनि देखिनेछ आज। प्रेम सम्बन्धमा व्यवहारिकता आवश्यक देखिएको छ। भावनामा बग्दा भ्रम भने बढ्न सक्ने खतरा पनि रहेको छ। सूर्यको स्थितिले भाग्यमा विश्वास बढाउनेछ। तपाईँको विश्वासले दिशा दिन्छ, निरन्तरताले गन्तव्य। तसर्थ विश्वासको साथमा निरन्तर प्रयास गरिराख्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ वृष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु मिथुनमा भएकाले आत्मविश्वास बढेर जाने देखिएको छ। तर चन्द्रमाको प्रभावले घर परिवार सम्बन्धी चिन्ता पनि आज ल्याउन सक्ने खतरा रहेको छ। पुराना विषय पुनः उठ्न सक्छन्। भूमि, घर वा परिवारसँग सम्बन्धित निर्णय सोच विचार गरेर मात्रै लिनु राम्रो हुनेछ। समस्या ढोका हो, समाधान चाबी, दुवै तपाईँमै छन्। तसर्थ समस्यामा नअल्झिनुहोला, समस्याबाट भित्र त्यसलाई नाघेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, अवश्य पनि यहाँलाई लक्ष्य प्राप्त हुनेछ मिथुन राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेछ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन संवाद, लेखन, भेटघाट र छोटो यात्राको योग देखिएको छ। भाइ बहिनी वा नजिकका व्यक्तिहरूसँग विचार आज मिल्न सक्छ। वैचारिक मतभेदहरू आज टाढा हुने देखिएको छ। मानसिक स्पष्टता पनि बढेर जानेछ, तर बाणीमा कटुता भने नआओस् भन्ने कुरालाई ध्यान दिनुभयो भने तपाईँको लागि राम्रो हुनेछ। मधुर बाणी नै सबैभन्दा बलियो सम्बन्धको सेतु हो। तसर्थ आफ्नो बाणीमा विचार पुर्याउनु भयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेछ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक विषय आज प्रमुख रहने देखिएको छ। आम्दानी खर्चको सन्तुलन मिलाउने अवसर आज तपाईँलाई प्राप्त हुनेछ। परिवारमा जिम्मेवारी बढ्न सक्छ। आत्मसम्मानमा ठेस लाग्ने अवस्था आए पनि संयम राखे विजय तपाईँकै हुने देखिएको छ। आत्मसंयम नै साँचो राजकीय शक्ति हो। तसर्थ आत्मसंयमका साथ अगाडि बढ्नुहोस्। आजको दिन फलदायी नै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहेकाले मन, शरीर र सोच सक्रिय रहने देखिएको छ। आत्मविश्लेषण गर्ने, योजना बनाउने र नयाँ सुरुवात गर्ने दिन हो आज तपाईँको। स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ आज। दिनचर्यामा अनुशासन आवश्यक देखिएको छ। आफूलाई सुधार्नु नै संसार सुधार्ने पहिलो कदम हो। तसर्थ आफू आफैले सुधारेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन एकान्त मनन, ध्यान वा आध्यात्मिक सोच बढ्न सक्छ। अनावश्यक चिन्ता मनमा खेल्न सक्ने सम्भावना पनि देखिएको छ, तर सूर्यको बलले सही मार्ग तपाईँलाई आज प्रदान गर्नेछ। गोप्य शत्रु वा लुकेका कुराप्रति आज सतर्क रहनु नै तपाईँको लागि उचित हुनेछ, बुद्धिमानी हुनेछ। मौनतामा पनि उत्तर लुकेको हुन्छ। कहिलेकाहीँ मौन प्रयासहरूले पनि बुलन्द परिणाम लिएर आउँदछन्। तसर्थ मौन रहेर प्रयास गर्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन मित्रता, सामाजिक सम्बन्ध र भविष्यका योजना सक्रियता बढ्ने देखिएको छ। सहयोग प्राप्त हुने योग पनि रहेको छ आज आफन्तबाट, साथीभाइहरूबाट र समूहमा नेतृत्व गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुने सक्ने सम्भावना देखिएको छ। मनमा ठुलो सपना देख्ने दिन हो आज। व्यवहारिक योजना बनाउन भने नबिर्सनुहोला। सपना ठुलो होस् तर पाइला जमिनमै होस्, यो कुरालाई ध्यान दिनुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले व्यक्तित्व चम्किने दिन हो आज तपाईँको। कार्यक्षेत्रमा जिम्मेवारी र प्रतिष्ठा दुवै बढ्न सक्छ। वरिष्ठको नजर तपाईँमाथि पर्नेछ आज, त्यसैले काममा स्पष्टता र इमान्दारिता आवश्यक देखिएको छ आज। कर्ममा निष्ठा नै साँचो भाग्य हो, तसर्थ आफ्नो कर्ममा निष्ठाका साथ अगाडि बढ्नुभयो भने, आफ्नो कर्मलाई निष्ठाका साथ पुरा गर्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्य, धर्म, शिक्षा र दीर्घ यात्रासँग सम्बन्धित सोच बलियो बनेर जाने देखिएको छ। गुरुजनको सल्लाह आज तपाईँको लागि लाभदायक हुनेछ। तसर्थ आफूभन्दा वरिष्ठबाट सल्लाह लिएर अगाडि बढ्नु आज राम्रो हुनेछ। मनमा आशा जाग्ने दिन हो आज। विगतका असफलताबाट पाठ सिक्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुने सम्भावना देखिएको छ। सिकाइ कहिले हार होइन, त्यो तयारी हो। तसर्थ हरेक असफलताबाट तपाईँले केही न केही सिकेर अगाडि बढ्नुभयो भने आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच, अनुसन्धान र रूपान्तरणको समय हो आज। आर्थिक लेनदेन वा साझेदारीमा स्पष्टता आवश्यक देखिएको छ आज।
भावनात्मक उतार चढाव भने आउन सक्छ, तर अन्तत आत्मबल तपाईँको बढेर जाने देखिएको छ। आर्थिक लेनदेनमा भने थोरै विचार पुर्याएर मात्रै गर्नुहोला। लेनदेन गर्दै हुनुहुन्छ भने विचारपूर्वक मात्रै गर्नु आज राम्रो हुनेछ। परिवर्तन डर होइन, विकासको सङ्केत हो। तसर्थ परिवर्तनलाई भने आत्मसात गर्नु राम्रो हुनेछ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन दाम्पत्य र साझेदारी सम्बन्ध आज केन्द्रमा रहने देखिएको छ। अरूको भावनालाई बुझ्ने क्षमता बढेर जाने देखिएको छ। तपाईँको निर्णय गर्दा भावनासँगै व्यावहारिक पक्ष पनि हेर्न भने नभुल्नुहोला। आज सन्तुलन नै आजको मन्त्र हो। सन्तुलनमै शान्ति र सफलताको बास हुँदछ। तसर्थ आफ्ना भावनाहरूलाई, आफ्ना विचारहरूलाई नियन्त्रित गरेर, सन्तुलित गरेर अगाडि बढ्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता त लाग्नेछ। कृपया भिडियोलाई एक लाइक भने अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। आफ्नो राशि अवश्य पनि लेख्नुहुनेछ कमेन्ट बक्समा। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा कुनै पनि जिज्ञासा भए जिज्ञासाको पनि यहाँले निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यतिन्जेल यहाँले हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरूमाझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।